जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा यो बिहानीको। अनि म तपाईँलाई स्वागत गर्न चाहन्छु आज। अनि आज म परमेश्वरको वचनद्वारा तपाईँलाई बताउन चाहन्छु केही कुराहरू। परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। आमेन, हालेलुया। अनि यो विषयमा म केही कुराहरू तपाईँलाई बताउँछु। अनि आजको वचनलाई ध्यान दिएर सुन्नुहोला। म पास्टर दिलीप परमेश्वरको वचन तपाईँको अगाडि लिएर आएको छु। त्यो कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्नु, धेरैभन्दा धेरै भिडियोलाई सेयर चाहिँ गर्नुहोला। अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला। अनि यो नयाँ साल सुरु भइसकेको छ 2026। अनि साँच्चै नै नयाँ सालमा हामी चाहिँ बाइबल अनुसार हेऱ्यो भने परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ भन्ने कुरालाई हामीले आफ्नो जीवनमा त्यो कुरालाई भनौँ न त्यो कन्सेप्टलाई राख्दै हामी अगाडि बढौँ। एउटा कुरा के छ भन्दा परमेश्वरले तपाईँको जीवनलाई बनाउनलाई, तपाईँको लाइफलाई चेन्ज गर्नलाई, तपाईँको लाइफलाई चाहिँ पर्फेक्ट बनाउनलाई परमेश्वरले चाहिँ वास्तवमा यस संसारमा तपाईँलाई चाहिँ पठाएर अनि तपाईँलाई चुन्नु पनि भयो। बाइबलले भन्छ संसारको उत्पत्ति हुनभन्दा अगाडि नै परमेश्वरले हामीलाई चुन्नुभयो, हामी पवित्र र निष्कलङ्क हुन सकौँ भनेर। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँलाई परमेश्वरले संसारमा पठाइसके पछाडि जब परमेश्वरले तपाईँलाई आफ्नो राज्यमा चुन्नुहुन्छ नि, यूहन्ना 15:16 भन्छ तिमीले मलाई होइन तर मैले तिमीहरूलाई चुने। आमेन। अनि परमेश्वरले हामीलाई चुन्नुको कारण के छ भन्दा ताकि हामीमा फल रहोस्, हामी फल फलाउन सकौँ भनेर। मैले भन्न खोजेको कुरा परमेश्वरले तपाईँलाई चुन्नुभयो ताकि तपाईँमा फल रहोस् र तपाईँ फल फलाउन सक्नुभएको होस्। तपाईँलाई परमेश्वरले फल फलाउन यदि बोलाउँदै हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले केही काम गर्न, तपाईँबाट केही कुरा गर्नलाई परमेश्वरले तपाईँलाई चाहिँ बोलाउँदै हुनुहुन्छ भने कुरो यहाँनिर क्लियर के छ भन्दा प्रभुले तपाईँको जीवनलाई अब केही चाहिँ बनाउनलाई, केही गर्नलाई परमेश्वरले तपाईँलाई चुन्नुभएको। अब त्यो कारणले गर्दा तपाईँको जीवनमा परमेश्वरको काम बन्छ, किनभने परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। भजनसङ्ग्रह 68:19 भन्छ परमेश्वरले हाम्रो बोझलाई दिनहुँ बोक्नुहुन्छ। आमेन। अब दिनहुँ बोक्नुहुन्छ भनेको के हो? आज पनि बोक्नुहुन्छ, भोलि भोलि पनि बोक्नुहुन्छ, पर्सिको बोझ त्यो पनि बोक्नुहुन्छ, निको पर्सिको बोझ त्यो पनि बोक्नुहुन्छ, एक हप्ताको बोझ त्यो पनि बोक्नुहुन्छ, एक हप्तापछिको बोझ पनि बोक्नुहुन्छ। एनी टाइम एनी वेयर, तपाईँ जहाँ भए पनि, जुनसुकै अवस्थामा भए पनि, जुनसुकै समयमा परमेश्वरले तपाईँको त्यो बोझलाई बोक्नुहुन्छ भन्ने कुरा बाइबलले भन्छ। फेरि यता हामी मत्ती 6 अध्यायतिर पनि पढ्यौँ भने 25-33 त्यहाँ पनि तपाईँले हेर्नुभयो भने चिन्ता नलिया भन्छ। चिन्ता गरेर एक घडी पनि के तिमीले आफ्नो उमेर बढाउन सक्छौ र? सक्दैनौ। अनि फोकटमा चिन्ता लिएर आफ्नो लाइफलाई ड्यामेज गरेर ए ऊ ऊ भनेर किन गर्छौ? वास्ता गर्ने म छु त। आकाशका चराचुरुङ्गीलाई हेर त, के उनीहरूले बिउ छर्छन्? के उनीहरूले कटनी गर्छन्? तर पनि परमप्रभु परमेश्वरले उनीहरूलाई खुवाउनुहुन्छ भने तिमीहरू त उनीहरूको नजरमा कति बहुमूल्य छौ, कति बहुमूल्य छौ। के तिमीहरूलाई परमेश्वरले वास्ता नगर्नु होला भनेर प्रभु येशूले भन्नुहुन्छ। ओहो, है? अनि किन चिन्ता? Why need to worry? किन हामीले चिन्ता लिन्छौँ? किन चिन्ता लिन्छौँ? विश्वासमा स्ट्रङ हुन नसकेर। तपाईँले चिन्ता लिनु भनेको त विश्वासमा खस्नु हो। तपाईँले चिन्ता लिनुभयो भने नि तपाईँको विश्वास कमजोर रहेछ भन्ने कुरा बुझिन्छ। किनभने जसै तपाईँले परमेश्वरलाई भन्नुभयो, प्रभु मलाई चाहिँ एउटा कार चाहियो, 2 लाख मसँग छ, 1 लाख दाइले दिन्छ भन्नुभयो, बाँकी 7 लाख चाहिँ 2 लाख त मान्छेले दिन्छ भने, 5 लाख त मान्छेले दिन्छ भने, दिन्छन् क्या प्रभु, प्रभु प्लिज दिन्छन् क्या छन् प्रभु, प्लिज उनीहरूको मन चलाउनु प्रभु, दिन्छन् क्या छन्। ओहो दिने त भइहाल्थ्यो, तिनीहरूलाई दिन नै कहाँ ल्याउने होला, कहाँ खोजौँ अरू, अन्त पनि व्यवस्था गर्नुपर्छ क्या हो, कसलाई भनौँ कि नभनौँ। त्यो चिन्ता तपाईँ आफैले जुगाड गर्दै हुनुहुन्छ, यसमा परमेश्वरले के हार्ने हो र? तपाईँ आफैले जुगाड गर्दै हुनुहुन्छ, यसमा परमेश्वरले के हार्न मिल्छ र? के गर्न मिल्छ? मिल्दैन। किन? किनभने तपाईँ अलरेडी तपाईँले जुगाड गरिसक्नुभयो। परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ, त्यो कुरालाई तपाईँले बिर्सिनुभयो अनि आफै तातिन लाउनु भयो क्या त, हुन्छ क्या त, यता त्यता यता त्यता। कहिले पनि नगर्नुहोस् यो कुरालाई, नेभर do it. यसलाई कहिले पनि तपाईँले गर्नु हुँदैन। यो कुरा गर्नाले नै तपाईँले आफ्नो लाइफमा समस्याहरूलाई ल्याउनुहुन्छ मेरो प्रियहरू। अनि यसैले गर्दा तपाईँको लाइफमा प्रब्लम्स क्रिएट हुन जाने हो। बुझ्दै हुनुहुन्छ?
त्यो कारणले मैले भनेअनुसार गर्नुहोस्। परमेश्वरको वचनलाई नै सही तरिकाले पालना गरिदिन सकियो। चिन्ता किन लिने? नलिनुहोस् न। दिनौँ बोझ बोक्नुहुन्छ, बोक्न दिनुहोस् परमेश्वरलाई। किन बोक्नुहुन्छ आफूले बोझ? म त ढुक्क छु। कुनै दिन केही मलाई केही कुरा टेन्सन, म आनन्दताले आफ्नो सुले अगाडि बढिरहेको हुन्छु। दायाँ बायाँ कता के भइरहेछ, कसले के गरिरहेछ, किन यस्तो भयो, किन त्यस्तो भयो, फलानु के भयो, ढिस्कानु के भयो, मलाई केही कुरा हुनै हुँदैन क्या। आमेन। किनभने हामी जब चिन्ता लिन्छौँ नि सकिन्छ गुरु, परमेश्वरमाथि भरोसै उठ्छ हाम्रो। परमेश्वरमाथि भरोसा नभएर त चिन्ता लिन्छ मान्छेले, भरोसा हुने मान्छेले चिन्ता लिन्छ। तपाईँले कसैसँग पैसा माग्नुभयो, अब उहाँले तपाईँलाई चेक दिनुभयो, अन्त चेक चाहिँ तपाईँ आज ब्याङ्कमा जाने भन्नु कि आज ब्याङ्क बन्द रहेछ, ठिक छ भोलि जान्छु म, ढुक्क भएर भन्नुहुन्छ। चिन्ता लिनुहुन्छ, ओ म 5 करोड कहाँ ल्याऊँ, 5 लाख कहाँ ल्याऊँ, 5 लाख कहाँ ल्याऊँ, कसले दिन्छ मलाई, हात चेक छ कसले दिन्छ, कसले थोरै भन्नुहुन्छ। ढुक्क भएर भन्नुहुन्छ। भोलि गएर त ब्याङ्कमा गएर 5 लाख निकाल्नुहुन्छ, आनन्दले आफ्नो काम गर्नुहुन्छ। तर भोलि गएर त चेकबाट 5 लाख निस्केन भने बल्ल पो चिन्ता, ओहो निस्केन, टेन्सन भयो त, अब के गर्ने हो, खाता पैसा रहेछ त मान्छेले उल्लु बनायो भन्नुहुन्छ तपाईँले। तर त मान्छे धनी छ, त्यसले तपाईँलाई दिएको छ चेक, ढुक्क भएर जानुहुन्छ, निकाल्नु पनि हुन्छ। आमेन। अब कसै मानिलिनुहोस्, कसैले तपाईँलाई चाहिँ तपाईँले 5 लाख माग्नुभयो, मसँग 5 लाख त छैन, तर मसँग यो 5 तोला सुन छ, ल यो बिल यो सुन ल राख कुनै दोकानमा, 5 लाख लिया, पछि यो 5 लाख निकालेर मलाई देऊ। सुन पनि आयो, बिल पनि आयो। अब तपाईँको चिन्ता लिनुहुन्छ, 5 लाख कहाँ खोज्ने हो, कहाँ खोज्ने, चिन्ता लिनुहुन्छ र? लिनुहुन्छ र? लिनुहुन्न, किनभने बिल पनि छ तपाईँसँग, सुन पनि छ, भोलि गएर राख्छु लिन्छु, ढुक्क भएर बस्नुहुन्छ है। किनभने तपाईँसँग त्यो कुरा आयो भनेर विश्वास गर्नुभएको, विश्वासमा पक्का छ, किनभने त्यो हो, त भएकै कुरा हो। त्यस्तै जस्तो परमेश्वरको वचनले हो नै भन्छ, उहाँको प्रतिज्ञा होमा हो। किनभने 2 कोरिन्थी 1:20 भन्छ उहाँको प्रतिज्ञा होमा छ। आमेन। अनि होमा छ भने हामीले चिन्ता लिएर होइन किन बनाउने? चिन्ता लिएर होइन किन बनाउने? होलाई हो नै गरिदियो सकेको कुरो, फलानी त केही त उसमा सोच्नुपर्ने कुरै छैन, हो भने सकेको। आमेन। तब हो भने त परमेश्वरले नि काम गर्नुहुन्छ क्या। अनि होइन, अब त्यो कुरालाई होइन भने त सकिएको नि त फेरि। मैले भनेको बुझ्दै हुनुहुन्छ नि? त्यो कारणले चिन्ता गर्ने होइन, किनभने तपाईँको वास्ता परमेश्वरले गर्नुहुन्छ क्या। त्यही भएर त उहाँले वर्डमा सबै प्रतिज्ञा उहाँले भनिदिनु भएको छ त तपाईँलाई। अनि उहाँको प्रतिज्ञा होमा हुन्छ 2 कोरिन्थीको 20ले। अनि किन त चाहिँ नचाहिने कुराहरू गरेर, नचाहिने त्यो कुराहरूलाई लिएर आफ्नो जीवनलाई चाहिँ फोकटमा चाहिँ त्यो ऊ मात्रै गर्नुहुन्छ मेरो प्रियहरू। केही बुझ्दै हुनुहुन्छ नि? मैले भन्न खोजेको कुरा, हामी आफ्नो जीवनलाई सही रीतिले अगाडि बढाइदिउँ परमेश्वरमा, बास सकेको। तपाईँको जीवन नेक्स्ट लेभलमा परमेश्वरले पुऱ्याउनुहुन्छ। तपाईँको लाइफमा तपाईँले नसोचेका कार्यहरू परमेश्वरले गर्नुहुन्छ। तपाईँले आँखाले नदेखेका, तपाईँले कानले नसुनेका, तपाईँले मनमा कल्पना पनि नगरेको आशिषहरू तपाईँको जीवनमा परमेश्वरले रिलिज गर्नुहुन्छ मेरो प्रियहरू, येशू मसीहको सामर्थ्य नाममा आमेन। हालेलुया, हालेलुया। त्यो कारणले म तपाईँलाई के बताउन चाहन्छु भन्दा, परमेश्वरको वचन अनुसार आफैलाई रेडी गराउनुहोस्, चिन्ता नलिनुहोस्, किनभने तपाईँको वास्ता गर्ने कोही हुनुहुन्छ, त्यो परमेश्वर हो है। तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँ चाहिँ अगाडि बढ्नुहोस्, दायाँ लाग्नु पर्दैन। तपाईँको वास्ता गर्ने परमेश्वर हुनुहुन्छ भने किन फिक्री लिने? किन फिक्री लिने? तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, ढुक्क भएर अगाडि बढ्नुहोस् बस। म तपाईँलाई के भन्न चाहन्छु भन्दा, वास्ता गर्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँलाई त्यो केही त्यो दायाँ बायाँ केही गर्नै पर्दैन, बास ढुक्क भएर अगाडि बढ्नुहोस्। चिन्ता लिएर घडी पनि थप्न सक्नुहुन्छ, सक्नुहुन्न भने किन फोकटमा लिएर आफ्नो जीवन शङ्का गरे आफैलाई घाटा हो के, शङ्का नगरे तपाईँलाई घाटा हो शङ्का गरे, तर शङ्का गर्नु भएन भने तपाईँलाई फाइदा हो फेरि। आमेन। फाइदालाई सोच्नुहोस्, फाइदालाई, घाटालाई होइन। शङ्का गर्नुमा कुरो सकियो, तर विश्वास गर्नु त्यो कुरो पाउनुभयो फेरि। आमेन। त्यस्तो हो क्या। त्यो कारण हामी त्यतातिर हेर्न जाउँ क्या। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो मण्डली बनाउन लागि हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यो कारणले प्रार्थनामा हाम्रो सम्झिनु होला। अनि पवित्र आत्माले यदि तपाईँको हृदयमा हाल्नुहुन्छ सहायता गर्नलाई भने तपाईँ हामीलाई सहायता पनि गर्न सक्नुहुन्छ। आर्थिकमा हृदय खोलेर प्रभुको राज्यको लागि आफ्नो बिउ भेटीहरू दशांश पठाएर पनि प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। सुसमाचार कामको लागि पनि, हरेक कुराको लागि, अनि चर्च भवनको लागि गर्न सक्नुहुन्छ। अनि जुम मिटिङमा तपाईँ जोडिन चाहनुहुन्छ, बेलुकामा सङ्गति हुन्छ, त्यसमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँ जोडिन सक्नुहुन्छ। अनि यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँ जुममा जोडिएर आफ्नो लागि प्रेयर पनि गराउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु तपाईँको वचन अनुसार मेरो प्रभु, जतिजना आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, राइट now बिमारीहरूमा नाश हुने आज्ञा गर्छु येशू मसीहको सामर्थ्य नाममा। Free, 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 आजाद भएर मेरो परमेश्वर गवाहीलाई प्रकट गराउनुहोस्। फ्री, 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 प्रभु येशू मसीहको सामर्थ्य नाममा जाओ, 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 हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ। शाखा रा ब्रान्दा ला ब्रासे क्रेन्दे ले ब्रिया ला ब्रान्दो क्रोदो लोबो। Fire, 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 येशू मसीहको सामर्थ्य नाममा फायर, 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 जाओ, गेट आउट यीशुको नाममा। भाग, हर बिमारी भाग, हर बिमारी भाग, जाओ, अन्धापन जाओ, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा भाग यीशुको नाममा। व्हीलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् यीशुको नाममा। प्यारालाइसिस बिमारीको अट्याक भस्म भइजा यीशुको नाममा। मुटुको बिमारी जाओ यीशुको नाममा। छाती दुख्ने बिमारी जाओ यीशुको नाममा। ट्युमर जाओ यीशुको नाममा। किडनीको बिमारी जाओ यीशुको नाममा। हर क्यान्सर बिमारी जाओ यीशुको नाममा। एचआईभी जाओ, फायर, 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 जाओ, फायर, फायर, फायर यीशुको नाममा, फायर यीशुको नाममा। राइट now शैतानको खेलहरूमा भस्म हुने आज्ञा गर्छु। शैतानको राज्यमा नाश हुने आज्ञा गर्छु प्रभु येशू मसीहको सामर्थ्य नाममा। गुप्त अङ्गको बिमारी निस्किचाल भाग येशूको नाममा। गर्भ बन्द छ खुली जा येशूको नाममा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। ओ गर्भ बन्द छ खुली जा। ओ गर्भमा बच्चा छ नर्मल डेलिभरी हुन सकोस् म प्रार्थना गर्छु। महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ। हात गोडा दुख्ने, गोडा दुख्ने बिमारी जाओ। ओ रगत बढी बग्ने, सेतो पानी बढी बग्ने निस्की येशूको नाममा। स्किन एलर्जी जाओ, स्किन इन्फेक्सन जाओ येशूको नाममा, जाओ, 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 जाओ। ओ ग्यास्ट्रिक बिमारी जाओ, अल्सरको बिमारी निस्किचाल भाग, फ्री, फ्री, फ्री येशूको नाममा। माइग्रेनको बिमारी जाओ येशूको नाममा। टाउको दुख्ने बिमारी जाओ येशूको नाममा। ओ कपाल झर्ने बिमारी भाग, फ्री येशू मसीहको सामर्थ्य नाममा। शाखा रागा ना रागा दा राब्रा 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 मन्दा लाब्रा सकरा। Fire, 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 हर बिमारी जाओ, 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 फ्री, फ्री, फ्री येशू मसीहको सामर्थ्य नाममा डढिजा। पवित्र आत्माको आगोले म भस्म हुने आज्ञा गर्छु। जाओ, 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 जाओ यसै समय। ओ पथरीको बिमारी जाओ, अल्सरको बिमारी जाओ येशूको नाउँमा। पाठेघरमा भएको समस्या भाग येशूको नाममा। पित्तथलीमा भएको समस्या भाग येशूको नाममा। ओ जाओ, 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 जाओ। डिप्रेसन निस्के येशूको नाममा। एङ्जाइटी निस्के येशूको नाममा। ओ काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारी निस्के येशूको नाममा। नराम्रो नराम्रो सपना आउने निस्के येशूको नाममा। ऐठन हुने, निन्द्रा नलाग्ने भाग येशूको नाममा। पागलपनको आत्मा निस्के येशूको नाममा। निस्की, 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 निस्की। कपाल झर्ने समस्या निस्की, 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 निस्की। फायर। दाँत दुख्ने बिमारी फायर, गेट आउट येशूको नाउँमा। राइट नाउमा प्रार्थना गर्छु। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, शान्ति, शान्ति, शान्ति मिलोस्। ओ राइट now Shanti, Shanti, Shanti release गर्छु। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खत्तम होस्, शान्ति मिलोस्। देश विदेश जाने बाटो खोलोस्, अब्रोडको बाटोहरू खोलियोस् मेरो परमेश्वर। विदेश जाने, ओ अस्ट्रेलिया, अमेरिका, क्यानाडा, युके, इङ्ल्यान्डको लागि मेरो परमेश्वर हो द्वारहरू खोलोस्, द्वारहरू खोलोस्, द्वारहरू खोलोस्। बी फ्री, बी फ्री येशूको नाममा। देश विदेश जाने द्वारहरू खोलिएको म घोषणा गर्छु। PR, green card, citizenship certificate, TRC बनेको छैन, बन्न सुरु भएको छ प्रभु येशू मसीहको सामर्थ्य नाममा घोषणा गर्छु। गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। ओ बिजनेस चलेको छैन, चल्न सुरु होस् येशूको नाममा। म प्रार्थना गर्छु फँसेको पैसा चारैतिरबाट आओस् येशूको नाममा। ऋणको आत्माबाट आजाद, ऋणका श्रापहरू म तोड्छु, बी फ्री। ऋणबाट फँसेको पैसा निस्कियोस् येशूको नाममा। झुटो केस खतम होस् आज येशूको नाममा। गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, सिगरेट खाने, हो त्यो विभिन्न किसिमका सुर्ती खाने, तम्बाकु सेवन गर्ने निस्कि चाल, फायर, गेट आउट, फ्री येशूको नाममा। म विश्वास गर्छु मेरो परमेश्वर, राइट now तपाईँले आजाद गरिदिनु भएको छ। स्वर्गीय बुद्धिले भर्छ तिनको छोराछोरीहरूलाई। ओ मेरो परमेश्वर, हर काममा सफलता दिउने, ओ हर काममा सफलता हुने येशूको नाममा बनाउनु भएको छ। टप गर्न सक्ने बनाउनु भएको छ येशूको नाममा। स्वर्गीय बुद्धिले भर्दछु, ज्ञानले भर्दछु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ। हर बिमारीलाई नाश गर्ने, ओ अनि प्रभु निको पार्ने, चङ्गाइ दिने, छुटकारा दिने परमप्रभु यहोवा राफा तपाईँ हुनुहुन्छ। महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यसलाई सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे पनि विषय छ हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि यही नम्बरमा हाम्रो ई सेवा छ। ई सेवामा तपाईँले डाइरेक्ट प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा कन्ट्याक्ट गरेर प्रभुको राज्यको लागि तपाईँहरूले बिउ भेटीहरू छर्न सक्नुहुन्छ राज्यमा।
भवन लिनको लागि, राज्य बढाउनको लागि अथवा मेन जमिन लिनको लागि है। अनि पोखरा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन पनि सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। सबैजनालाई जय मसीह।